पूर्व राजा ज्ञानेन्द्र शाहले भोलि बिहिबार भैरहवाको बसढिलहवामा पूजा अर्चना गर्ने भएका छन्। निजी भ्रमणका क्रममा रूपन्देहीको टाइगर प्यालेस रिसोर्टमा रहेका पूर्व राजाले भोलि मन्दिरमा पूजा अर्चना गर्ने भएका हुन्। पूर्व राजा मन्दिरमा पूजाका लागि आउने भएपछि विशेष तयारी गरिएको आयोजकले जानकारी दिएका छन्।
यो ऐतिहासिक शिव मन्दिर भनेर हामीले भनेका छौँ। धेरै पुरानो एउटा प्राचीन मन्दिर र धेरैजनाको यहाँ आएर चाहिँ सोचेको मनको कुराहरू पूर्ण भएको हामीले अनुभव गरेका छौँ। र उत्पलेश्वर महादेव भनेर यहाँ भनिन्छ र उहाँको चाहिँ महत्त्व भनेको एउटा सिद्ध स्थानै हो। भोलि सरकारबाट पूजा अर्चना गर्ने कार्यक्रम छ र उहाँबाट चाहिँ हाम्रो उत्पलेश्वर साम्ब सदाशिवमा जल अर्पण, विभिन्न किसिमका दुध, दही, घिउ, चिनी उहाँहरूले स्नान गराएर वस्त्र, धूप, दीप, नैवेद्य।
सौहार्दपूर्णमा हामी जनताहरूले ओपन रूपमा देख्न पाउने, श्रद्धा व्यक्त गर्न पाउने, फुल प्रसाद चढाउन पाउने आदि जसलाई मनमा लागेको छ त्यो गर्न सक्नुहुन्छ। र यसले सन्देश के हो भन्दाखेरि मठ मन्दिरहरूको दर्शन आफ्नो ठाउँमा छ, राजगद्दी परम्परालाई कायम गर्ने र अहिलेको राजनीति पृष्ठभूमि जुन बिग्रिरहेको छ त्यो यी नेताहरूले सम्हालौँ र प्रजातन्त्र नमास्याओस्, राजाको चाहिँ नि एउटा गद्दी परम्परा कायम हुनुपर्छ भन्ने हाम्रो धारणा हो। नितान्त आवश्यकता छ। यी नेताहरूलाई पनि कन्ट्रोल गर्ने कोही भएन, अभिभावकको रूपमा राजालाई पुनर्स्थापित गर्न आवश्यक छ।
पूर्व राजा शाह विभिन्न जिल्लाको भ्रमणमा जाने क्रममा धार्मिक स्थलहरूको भ्रमणमा पनि जाने गरेका छन्। पूर्व राजा आउने भनेपछि रूपन्देहीमा राजावादी र राज संस्थाका समर्थकहरूले भव्य स्वागतको तयारी समेत गरेका छन्।